हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आज छुट्टीको दिन अनि आजको छुट्टीको दिन चाहिँ हामीले कहाँ जाने प्लान गरेको छौँ त?
सुरुङ्गा कान्छी फुपूकोमा।
हाम्रो आज कान्छी फुपूकोमा हामी जाँदैछौँ। अनि दिदी र मैले चाहिँ उस्तै उस्तै लुगा लगाएको छौँ है साथीहरू, हेर्नुहोस् है, मुनि पनि फिरिरी फिरिरी परेको लुगा लगाएर आज हामी फुपू भेट्नु जाँदैछौँ साथीहरू। किनभने अब म त यहीँ छु, दिदी चाहिँ अब टाढो बस्छ, यसले चाहिँ अहिलेसम्म कान्छी फुपूको घर देखेको छैन। अनि आज चाहिँ हामी कान्छी फुपूहरूकोमा जाँदैछौँ, फुपूहरूसँग भेटघाट गरेर रमाइलो गरेर आउने साथीहरू। अनि आजको मौसम पनि एकदम रमाइलो भएको छ, यस्तो मजाको हावा चलिरहेछ। अस्ति एक दुई दिन यस्तो गर्मी भएको थियो नि साथीहरू, यहाँ यस्तो गर्मी भएको थियो, आज त यस्तो मस्त हावा चलिराखेको छ, हेर्नुहोस् त। कस्तो मजाको मौसम भइरहेछ। अनि आज चाहिँ म दिदी अनि बाबु लगेर जाँदैछु। हेलो, हामी सेना मेना अब लाग्यो है साथीहरू फुपूको घरतिर।
झोलामा होइन अरे, अनि दिएको थियो त यहाँ।
यहाँ कसरी अनि बोक्दैनस् त अनि? अब हामी लागेको साथीहरू, अघि बिहानै हिँड्नुपर्ने, ढिलो भइगयो हिँड्दा ओर्दा। आहानले बदाम जुस पिँदैछ तागत आओस् भनेर होइन। ल अब हामी लागेको। यहाँ ला, यहाँ ला। साथीहरू हामी चाहिँ अब पुगिसक्यौँ फुपूको घर। यहाँनिर बच्चाहरूले हामीलाई पुरा बाटो देखाउँदैछ। धेरै वर्ष पहिले आएको नि त हामी चाहिँ यहाँ, अनि त्यही भएर हामीलाई थाहा छैन। अब कता कुनाबाट लगे यो नानीहरूले, यता त बाटो होइन होला के, ल यस्तो बाटोबाट। फुपू फुपा हिँड। ल हाम्रो फुपूको घर, हाम्रो कान्छी फुपूको घर आइपुग्यौँ। आयौँ है आयौँ हामी त।
ल
सेवारो बाबा भन, फुपा सेवारो।
मास्तिर जाउँ न, मास्तिर।
ए उतै जाउँ न त ल, उहाँ
उयो
सेवारो गरेकै छु।
सेवारो गर्नु। खोइ फुपू चाहिँ फुपा
सेवारो।
फुपू भित्रै छ कहाँ छ? म अहिले
ए हुन्छ, सबै यता हुनुहुन्छ।
भित्रै छ, भित्रै फुपू।
नमस्ते।
क्या है, शादी करके गायब हो गया।
शादी गरेर गायबै हुनुपर्छ नि त नि।
उयो यो बोक त भाइ, यो बोक। शादी हो गया गायब हो गया मेरा भाइ।
क्रिमहरूले माने रहेछ कता म देख्दिनँ त नि।
हाम्रो त यता
बुहारी है यता चाहिँ, यहाँ यता यता हेरौँ बुहारी ठिक छ, बुहारीले चाहिँ हामीलाई खेर्दैछ, ठिकै छ ठिकै छ।
हामी स्लिम भए पनि बुहारी स्लिम छैनन्।
त्यो स्लिमको काम छैन यहाँ, हावाले फु गर्दा उडाइजाने, अहिले थाहा छैन हावा हुनु।
यहाँबाट कति स्ट्रेन्थ छ भन्ने कुरो
हो त अनि ठिक्क छ। अनि कहिले घुमाउनु पनि लाउँदैन हो, यसो उतातिर लाउन भन्दा पनि लाउँदैन यो भाइ।
ए नाति,
मलाई त थाहा थिएन कि अघि
अनि खै ठुलो नाति?
ठुलो नाति घर पुगिसक्यो।
भर्खरको कुरा आएको त।
ए इन्डिया। ए बस।
साथीहरू यहाँ खरगोश छ है, खै कत्रो कत्रो छ। आहा खरगोश, वा सेसे खुस हुने भयो।
ए मगाएर कोतार्छ ल माथिबाट।
लाने आहान
कोतार्छ नि, यसरी समात्नुपर्छ यस्तो यता, यसरी यहाँ माथि समात्नुपर्छ बडीमा समात्नु त।
अम्मम कति धेरै।
यहाँ पनि एउटा कस्तो ठुल्ठुलो छ, यो धरानबाट लिएको।
तिमीहरूले चाहिँ कहाँबाट लगाएको? एउटा दुई एक जोडी लाग्थ्यो होला, बादमा यत्रो भयो होला नि भाइ।
लानु।
हामी चाहिँ साथीहरू खाना खान थाल्यौँ, फुपूहरूले त खाना खाइसक्नु भयो, अब अरू बहिनीहरू आउनु बाँकी नै छ, उनीहरूलाई पर्खिँदा पर्खिँदा अब यहाँ ढिलो भयो। अब हामी चाहिँ खाना खान थालेको। हाम्रो यहाँ बहिनी चाहिँ यहाँ पर्खिँदा पर्खिँदा यति बेला आउँदैछ। अब हेर न यिनीहरूले फेरि कति माया फेरि।
म त सम्झिँदै थिएँ तपाईँलाई।
हाम्रो बहिनीको पनि च्यानल छ है साथीहरू, कुसाङ वम्बुले राई है, सब्सक्राइब गरिदिनु।
उयो बहिनीले खै
कति गर्मी छ नि। इधर देखो तुम, इधर, यहाँ देखो, यहाँ देखो, हाम्रोमा एउटै, यहाँ हेर।
तपाईँहरूकोमा कतिवटा छ दिदी?
अनि
अँ
अनि त्यसरी के भन्छ सम्झिँदैछ।
अनि के हो, सक्यो यस्तो खेलाडीहरू?
अनि त्यहाँदेखि के गर्छ त्यहाँदेखि?
एक मुड्की दुई मुड्की भनेको।
आने आऊ याउ
अनि त्यहाँदेखि के गर्छ? सिद्धो।
त्यो अब यो भाइले
गुड।
पहिला उयो गर्नु दिनु।
सिद्धो एउटा काटा। गुड।
ल आन तिमीले यो वाला गर
भान्जा एउटा ल, तिम्रो अलिक एडभान्स दिएको है तिमी चाहिँ अलिक।
ल। जोर से बोल्ने
यान सोदान।
या
त्यहाँ दादाले हिर्काउनु भएको।
अँ
उता कराते हो।
अँ या
अनि यसरी खेलाउनुहुन्छ कि हुन्न?
बिस्तारै जान्छ नि उनीहरू।
यो त अहिले धेरै अगाडिको होला नि सायद।
अगाडि बसिरहेको छ।
अँ भन्दा जोडसे कराउनु पर्दैन।
त्यो भात यस्तो गराउन भन्दा साह्रो गराउन।
अँ
गुड गुड, ठिक छ।
है गएर त सुतेको मान्छेलाई त सम्किसम यता हात त निकालिदिइहाल्नु भयो नि।
यहाँ फुपू भदैनीको गफ चल्दैछ है साथीहरू।
अनि कम त कडा हो त बाजे।
यहाँ चाहिँ हामी फुपू भदैनीको गफ चल्दैछ है साथीहरू।
साह्रै डढ्नु भएछ आमा त।
अनि त्यसरी निकाली अनि अस्ति घाममा त घाममा।
कान्छी छोरीहरू चाहिँ अलिक काली नै हुँदो रहेछ हौ फुपू नि। म पनि काली छु।
होइन म पनि काली भएको छु, पोतो आएर हेर न यहाँ तिल हेर न फेरि।
यहाँ चाहिँ हाम्रो कान्छी फुपू है साथीहरू। फुपू यता हेर्नुहोस् त, फुपू पनि काली अरे भने म कान्छी छोरी, म पनि काली। अहिले त तर म मोटी भएर अलिक गोरी भएको छु।
होइन म त अहिले तरुङ्गो भएको छ त।
लु हेर्नुहोस् है साथीहरू, हाम्रो यहाँ फुपा फुपूको घरमा यो मकै कस्तो मजाले राखेको।
बात मारे त यहाँ बात मारे बाँचेन।
के यो लोकल मकै हो?
लु यसरी त मैले त हामी त राख्थिनँ म, फुपू कति मजाले राख्नुभएको। लु हेर्नुहोस् त साथीहरू,
तिमीहरू फुपू बेकामे छ नि त।
हाम्रो फुपूहरू आम्बुङ्गेनीहरू काम त गर्ने है तर।
है तिमीहरू कति गर्छौ, यो त गर्दिनँ गर्दिनँ, बेकामे छु।
के चाहिँ गर्छ?
फुपू
कामे त कहाँ भयो त, बुढी भयो।
त्यही त बुढी भइसके पछाडि अब त सुखले बस्ने पो हो त। अब यो फुलले यहाँ बच्चा कति जन्माएछ फुपू। अब यो बच्चाहरू अर्को ठाउँ सार्दा हुने होला होइन फुपू? यो फुलको टाउकोभरि बच्चा जन्मेछ नि।
अचम्मै।
अब यो बच्चालाई नि जहाँ पनि गाडी दिनु कि जरामा आफै सर्छ नि फुपू।
बाटो छ दिनु अलिअलि दियो होइन, त्यो होइन, अलिअलि दही चिउरा दिएन, हल्लिँदा हल्लिँदा मैले
यहाँ दही चिउरा खाँदैछ। होइन फुपा, अब जे खानु खोज्छन् त्यही दिनुपर्छ हौ।
अब बिउ खानु गएँ, अनि त्यो पटेन घाममा बिउ खालेको छ तपाईँको चाहिँ त्यो घामले र अनि गर्मीले चाहिँ फ्याट्टै मलाई।
यो चाहिँ हाम्रो मामाको छोराहरू पनि आइपुग्नु भएको छ साथीहरू।
अनि उहाँ धुलाबारीसम्म पुग्नुहुन्न?
अनि मजाले बात गरिँदैछ। यहाँ दिदीले चाहिँ दही चिउरा बजाउँदैछ। यहाँ लोकल कोला, घरमै पकाएको कोला खाँदैछन् सबैजनाले। हामी त यसरी खाइन्छ साथीहरू।
ए साथी हो, साथी हो,
साथी हो
पानी नआएर मकै बोटैमा सुक्यो
फुपालाई गराइदियो ब्लगिङ।
म हेरेको कि ओ आमाले फुपूले देखाएको थियो, ए साथी हो हेर त मेरो चाहिँ लौका, हेर त मेरो लौका,
मजाले, सुकाउनु परेन, बनाउँदै राख्दै मात्रै। कसले?
हेर्नु साथीहरू, फुपूको घरमा फलेको कोला यसरी खाइन्छ।
ए
हेर है हेर है लौका भनेर यति लौका त।
खै अरू त अनि खै
खोइ त नि ल
अहिले लानु नआउने अझ सुन्ने बेला लडेन।
उयो चाहिँ ऊ छुवाराको बोट हो फुपू त्यो
होइन, यो त्यसै सोको लागि ल्याएको हो बदली।
होइन फुपू, फल्छ होला नि पछि।
अह यसो सानो सानो
ए सानो सानो रहेछ।
यो त्यो फल लागेको
हेर्नुहोस् है साथीहरू,
आँखामा झल्लाइ
यहाँ अघि कमिलाले टोकिहाल्यो। यहाँ तर न्युरी पर अस्ति मैले पेपर लगाएको बाँस काट्यो।
ल पक्रिनु त।
सक्यो हौ रस कमाउलो हुन्छ त।
यस्तो घाममा।
यसमा त रस हुन्छ हौ फुपू। इधर क्या काट दिया भाइ मेरो गालमा। यो अलिकति लाम्चो खाले रहेछ फुपू।
यो चाहिँ राम्रो कागती हो नि त।
हाम्रो चाहिँ नि झोडामा हाम्रो घरमा चाहिँ फेरि यो डल्लो छ फुपू, रसै रस हुन्छ फेरि।
यो के अरे कागती नै भनेर चाहिँ रोपेको, तर लाम्चो रहेछ।
तर यो अलिकति लाम्चो खाले रहेछ। यो यसैमा अलिक अर्को ठुलो ठुलो हुन्छ नि फुपू, लामो लामो ठुलो। यो चाहिँ अलिक सानोमै तर लाम्चो चाहिँ लाम्चो रहेछ है। ल हाम्रो फुपूले चाहिँ हामीलाई कागती टिपिदिनु हुँदैछ है साथीहरू यहाँ।
पाएको नै भनेर चाहिँ
ल हेर्नुहोस् है साथीहरू, यहाँ चिचिन्डा फलेको, चिचिन्डा कम्ता फलेको छैन। ए साथीहरू हेर्नुहोस् यहाँ चिचिन्डा टिपेर लाएको, यहाँ चिचिन्डा टिपेर यहाँ राख्ने ठाउँ नभएर मान्छे यसरी बोकेर आइरहेछ।
नाना चाहिँ पुरै फुपू घरमा आएर चिचिन्डा है कति सप्रेको तर हो, तर यो भित्र किरा पनि लागेको हुनसक्छ है अस्ति धरान।
यहाँ चिचिन्डा हेर कति धेरै, कति आज कति धेरै छ नि। अँ कति धेरै छ हेर्न, कति लोभ लाग्यो क्या टिप्दा टिप्दा यति धेरै टिपेछु। यहाँ सब्जी धेरै भएर बारीभरि दियो।
यहाँ यति टिपेँ, अब उ त्यहाँ सक्यो।
के हो यो चाहिँ? ए मेरो लुगा दागै दाग भएछ।
ला
हुन्छ जान्छ होला यो त, यसको त जान्छ होला।
दाँत
थुप्रै पो लागेछ नि, थुप्रै पो लागेछ नि।
किन अब दिनु थाप्नु भएको नि?
ए।
अब मात्रै याद भयो।
होस् अब भयो, पछि छोराको पाला नभए पनि नातिनाको पालामा चाहिँ त्यति बेला चाहिँ यहाँ ठुलो ठुलो बिल्डिङ खडा हुन्छ।
यहाँ दिदी पुरा फुपासँग गफ गर्दै हुनुहुन्छ।
अब छोराकै पालामा बन्छ होला नि हौ। अब यसो एक ठाउँको यसो।
खै कमाउनु जाँदैन।
अनि फुपा यहीँ यसो एउटा दुइटा यत्रो जग्गा त अनि गरी खानु पनि त सकिँदैन।
हामीले खेती गर्दा झन्डै 7 बिघाको गर्थ्यौँ हौ पहिले। आम्मामामामा, पारी खोला पारी सबै।
अब यहाँबाट यो बाटोतिर चाहिँ खेत्दै खेद्ने रहेछ।
यति मात्रै झार्नुभयो त? चारवटा मात्रै त थिएन होला, यता दुईवटा फाल्नु भएको थियो अनि अर्को
अब यसको धनीकुटेहरू निकाल्नु बाँकी छ रहेछ कि फुपा।
निकाली।
कोसेली आमाले चाहिँ यहाँ दिदीहरूलाई रेडी गर्दै हुनुहुन्छ।
यहाँ हाम्रो फुपूको घरमा पनि हाम्रो बाजे बोजूहरूको फोटो छ है साथीहरू। यहाँ हाम्रो बाजे, माइतीको बाजे, अनि यो कान्छी बोजू होइन, यो जेठी बोजू हो, अनि जेठा तुम्बा, अनि अरू को को हो यता? यो चाहिँ को हो? माइला काका हो।
अनि यता सन्दीप सन्दीप ए खाइला सन्दीप जस्तै देखेको नि, सन्दीप दाइ
यो अन्तरे तुम्बा। अनि काइला काका त हो त, सन्दीप भाइ जस्तो रहेछ।
उता त्यो धमीको फोटो चाहिँ साइला काकाहरू।
यता चाहिँ को हो? माइला काका हो? ए माइला तुम्बा हो, को हो?
के हो फोटो?
अनि यो चाहिँ फेरि को?
अन्त खै
यो चाहिँ अस्ति दिल्ली पुगेर चिनिँदैन।
अन्तर मामा राई समाल हुनुहुँदो रहेछ।
अन्त अन्तरे तुम्बा त पहिले पनि यस्तै है। हाम्रो फुपूको गाउँ है साथीहरू। यो चाहिँ सिम्बलबाडी भन्छ। यो चाहिँ सुरुङ्गादेखि तल आउनुपर्छ। यहाँ चाहिँ घरै घरको बिचमा छ हाम्रो फुपूहरूको घर चाहिँ। पहिलेको घरहरू यस्तो हुन्छ यहाँ होइन। हाम्रो फुपूहरूको चाहिँ उता अर्को घर छ। यो चाहिँ पहिलेको पुरानो घर, काठको घर। अनि पहिलेको काठको घरमा यस्तो हुन्थ्यो। यहाँ हेर्नुहोस्, यसरी ढोका सानो, अनि यहाँबाट हावा खाने ठाउँ। अनि यहाँनिर आज सबै बसेर यहाँ फोटो एल्बम हेर्दैछ। यो हाम्रो माइला काकाको परिवार, छोराछोरीहरू है साथीहरू। यो चाहिँ हाम्रो दिदी भाइहरू हो है।
आमै नै हाम्रो मम्मी यहाँ। माइली काकी हुनुहुन्छ होला।
खोइ हाम्रो मम्मी? आमै नै हाम्रो मम्मी।
हो र,
यो त पातली है हाम्रो मम्मी।
यहाँ काइली तुम्मा, माइली तुम्मा, साइली काकी, काइली काकी, यो
तपाईँ पो चिन्नुहुँदो रहेछ
आमा नि
दुधवाला कान्छी काकी, यो
सबै,
सेम
हाम्रो
म त एउटै
सेम।
कान्छी।
खै यहाँ दिए त मलाई पनि।
चिनिनँ त।
हेर्नुहोस् त साथीहरू, यहाँ हाम्रो मम्मी हुनुहुन्छ।
यही फोटो चाहिँ ठुलो गर्नुभएको छ। यो चाहिँ
हाम्रो मम्मी पहिलेको।
जेठी फुपू र साइली फुपू
जेठी फुपू।
यो चाहिँ हाम्रो खाना खाइसकेर अब खाजा खान लाग्न आँटेको दिदीहरू चाहिँ।
हाम्रो खाजामा चाहिँ यस्तो खाइन्छ साथीहरू। यहाँ हेर्नु,
दिदीहरू आज बसौँ न भनेको नमान्नुहुने, जानुहुने अरे।
यो हजुर
शान्ता दिदी कस्तो लाग्यो त झापा फुपू, कान्छी फुपू?
राम्रो एकदम शीतल आज त।
के को मासु हौ?
जे भए पनि आज मौसमले चाहिँ पुरा साथ दिइराखेको छ।
कस्तो भने रक्सी खाइयो,
टुटुको देखाइदिएन आमाको टुटुको महादेव।
रक्सी खाएर अब गिलास त मल्नु पर्यो होइन, धुन जानु पर्यो। धुन जाँदाखेरि मल्यो मल्यो, अब कपालमै मतलब यता के अरे हात चाहिँ अगाडि होइन, टाउको चाहिँ अगाडि गएपछि के चाहिँ गर्नु,
त्यसोमा धेरै भएछ।
टाउको अगाडि बढेर गयो, गएपछि त्यहीँ क्याच चाहिँ ठोकियो। आम्मामामामा, पहिले चाहिँ पुरा गाई गहिरो भयो क्या, अनि पछि सुन्यो, सुन्नेपछि त्यो हरायो।
कस्तो उठ्दो रहेछ क्या लास्टमा त बस्दैन रहेछ। देखाइदिनु आमा, यहाँ टुटुको देखाइदिनु, भिडियोमा
7-8 वर्ष पछाडि चाहिँ अनि यो फेरि
उता फुपूको देखाउँ त फुपू।
देखाइदिनु न।
ल
ल साथीहरू, अब हामी यहाँबाट लाग्दैछौँ। कहाँ गयो उषाहरू, कान्छीहरू?
नाना तल जानुभयो होला हौ।
ए हो, ल बुहारी, अब हामी लागेको ल, पछि भेट्नुपर्छ ल। ल बाई। के फुपा?
फुपू हुँदैन नि छुट्ने अरे यो महिना कि भदौ र अनि यो साउन साह्रो पर्छ।
अँ हो त नि, अँ साह्रो पर्छ। ए ठिक्क हामी त्यही टाइममा पो फुपूको घर आएको रहेछु त। त्यसो भए त नि फुपा।
हो नि त अनि।
अँ यहाँनिर आम्मामा के हो, यहाँ के छ यहाँ?
मेरो ग्याङहरू छ।
अब के खतरा ग्याङहरू हो नि है।
राजा बर्थडे गिफ्ट
यो आहनको ऊ है जिम्मा नि, आहनले जतन गरेर बोक्नु ल।
ठिक छ हौ?
यहाँ चाहिँ हामीले खरगोस लगेर जाँदैछौँ साथीहरू।
खै टेम्पोमा राखिदिइहाल्छु म।
पछाडि
ल जाउँ। खै हाम्रो फुपू किधर गए?
ल
लु फुपा सेवारो हो।
ल
ए लु फुपा,
फुपू हिँड्यौँ हामी।
ल होइन डोरी लिन जानुभएको त यहाँ बाँध्ने भनेर।
फुपू गयो भयो, पर्दैन, चुप्प लागेर बस्नु पर्दैन।
भाँडा चाहिन्छ नि त,
ऊ दिनुभएको छ अरे फुपाले। ल अब हामीलाई दिने बेला भइसक्यो, फुपूहरूले के को दिनुहुन्छ, अब हामी पछि दिन्छौँ। यो कसको हो?
उसो भने अलिक तेरो राख त।
अब आए, अब पछि कमाउँछु अनि। ल फुपू,
ल ल ल धन्यवाद, भाग्य मानि हुनु ज्ञानी।
सेवारो ल
ल फुपू सेवारो है।
अनि त्यो ल
ल ल, मौसम सही मौसम।
आउनु है।
एकछिन एकछिन, त्यो भनौँ मतलब यो डाले घाँस हो भने चाहिँ टाँकी खान्छ होइन, टिम्बु खाँदैन नि फेरि,
क्यारोट
ए ल ल फुपू, ल
नखाँदो रहेछ। अनि त्यसले लट्टे खान्छ, दुबो खान्छ।
ल ल ल, ए ल ल फुपू।
आमा कोला दिनुभयो?
Carrot carrot carrot.
ए एकछिन एकछिन,
कोला कोला हौ।
के चाहिँ कोला कल गर्छु फुपू।
राम्रो जाने, घर पुगेपछि कल गर्नु ल।
ल ल बाई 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 बाई।
पिङ्की 4वटा 100 रुपियाँ दिनुभयो, अनि आमाले 500 एउटा।
बाबाले 500 दिनुभएको छ।
फर्काउनु पो पर्छ त, थाहा छ?
खै हुन्छ।
साथीहरू, हामी चाहिँ अब फुपा फुपूहरूकोबाट लाग्यौँ। शीतल मौसम भइरहेछ आज चाहिँ, राम्रो मौसमले पनि साथ दिएको छ।